नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार साउन 4 गते बुधबार 19 जुलाई 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, टुङ्गियो मन्त्रालय भागबण्डा, 1 अर्बको सफ्टवेयर 8 महिनामै बेकामे। भारतीय अनिच्छाका कारण काँकडभिट्टाको मेची भन्सार परिसरमा अदुवा बोकेको 60 भन्दा बढी ट्रक थन्किए। आयोगलाई गाडी किन्न अर्थको सहमति, राष्ट्रपतिको लागि बजेट माग भएन। थालियो खाल्डा पुर्ने काम, अर्थ समितिले थाल्यो छानबिन लगायतका समाचार आजको नागरिक दैनिकले छापेको छ। त्यसैगरी म लिएको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, माओवादीमा जम्बो केन्द्रीय समिति विघटन गर्न दबाब, नेपालको लगातार दोस्रो जित, छाउ गोठकी किशोरी भन्छिन् छाउ भन्या पाप हो र। 21 अर्ब फ्रिज भूकम्प पीडितले पाएनन् रकम, मन्त्रालय बाँडफाँड सहमति, 13 काङ्ग्रेस, 9 माओवादी र अन्य सानालाई। माथिल्लो जुम्लामा अझै पुगेनन् पाठ्यपुस्तक लगायतका समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, 3 वर्षदेखि खडेरी, जमिन बाँझै, गाउँमा खाद्यान्न सङ्कट, मूल सुकेपछि पिउने पानीकै हाहाकार। मन्त्री परिषद विस्तार अझै अन्यलमा, कस्लाई कुन मन्त्रालय भन्ने बाँडफाँड सकियो। काङ्ग्रेस, माओवादी केन्द्र, लोकतान्त्रिक फोरम, राप्रपा साना दल, नेकपा संयुक्त। अर्थ, भौतिक पूर्वाधार तथा यातायात, शिक्षा, सिँचाइ, सहरी तथा गरिबी निवारण, युवा तथा खेलकुद, खानेपानी तथा रक्षा, सामान्य प्रशासन, श्रम तथा युवा स्वरोजगार, वाणिज्य र महिला बालबालिका तथा समाज कल्याण प्रसाद नेपाली काङ्ग्रेसको भागमा। परराष्ट्र, गृह, सहरी, स्वास्थ्य, ऊर्जा, कानुन, पशुपक्षी, कृषि र आपूर्ति माओवादी केन्द्रकोमा। स्थानीय विकास तथा सङ्घीय मामिला, पर्यटन र भूमि सुधार फोरम लोकतान्त्रिक, शान्ति, उद्योग, वन र विज्ञान तथा प्रविधि राप्रपा लगायत साना दल र नेकपा संयुक्तलाई वातावरण मन्त्रालय परेको छ। रेलको डब्बा किन्न 3 अर्ब माग, 4वटा इन्जिन र 18 डब्बा खरिद प्रक्रिया सुरु। त्यसैगरी म लिएको छु नयाँ पत्रिका दैनिक। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा छापिएको छ कि एकै वर्षमा 50,000 विद्यार्थी विदेशतिर, विद्यार्थीको भिसा आवेदनमा मात्रै 1.5 अर्ब विदेशी हो। नागरिकको सम्पूर्ण विवरण एउटै कार्डमा, डिजिटल प्रविधिको राष्ट्रिय परिचय पत्रको छपाई भदौबाट। राप्रपा विवाद, राणा र चन्दसहित 7 सदस्यद्वारा बैठक बहिष्कार। प्रधानमन्त्रीहरूले विभिन्न स्वार्थमा रहेर काम गरेका छन्, पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। त्यसैगरी मैले लिएको छु अहिले आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, 1668.41मा नेप्से, साउने बजारमा हरियाली, चालु खाता घाटामा कमीले बढ्यो शोधनान्तर बचत। वीरगञ्जबाट 1 खर्बको गाडी र इन्धन आयात, कुल राजस्वमा गाडीको 38 र पेट्रोलियमको 16% योगदान। त्यसैगरी मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, सडकमा जतासुकै ज्यान मारा भ्वाङ, मतदाता नामावली गाउँ नगरबाटै, माओवादीभित्र गुटै गुट, दाहालकै वरिपरि घुम्ने प्रधान गुट, मौलादै क्षेत्रीय गुट, शीर्ष नेताकै संरक्षण, जनयुद्धकै उद्गमस्थल रुकुम र रोल्पामा झनै चर्कदो गुट। बस दुर्घटनामा 2 को मृत्यु, सम्भव छ काठमाडौँलाई स्काई रेल, तर 10 किलोमिटर बनाउन 30 करोड अमेरिकी डलर 2 वर्षसम्म 8 डिब्बा, हरेक डिब्बामा 200 यात्रु, काठमाडौँमा 3 डिब्बा मात्र सम्भव। अन्तमा खेलकुद हाइलाइट्स। लिग नहुँदा 50 लाख बजेट फ्रिज। नेपालको लगातार दोस्रो जित, विश्व पौडीमा नेपाली खेलाडी पूजनलाई स्वर्ण पदक, जिम्बाब्वेको केही लागेन श्रीलङ्कासँग। रोहितले स्पाइन्योल विरुद्ध खेल्ने। म्यान युनाइटेडका लागि लुकाकुको पहिलो गोल। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।